दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ मुख्य समाचार। जेलभित्र रहेका रवि लामिछानेसँग डराउँदैछन् काङ्ग्रेस र एमालेका नेताहरू, बाहिर आए भने कसरी काम गर्लान्? प्रधानमन्त्री बन्ने लोभमा जेल तोडे, जहाँ जहाँ रविका विरुद्ध थिए सबै अदालत जलाए, महेश बस्नेतको आरोप। तर रवि लामिछानेको एउटा पनि फाइल नजलेको वकिलहरूको भनाई। थलीको ट्राफिक बिट तत्काल नभत्काउन सिडिओको पत्राचार, खुल्ला सिमाना हुँदा सुरक्षा चुनौती, यातायात व्यवस्था विभागको सर्भर आंशिक चल्यो, अब नवीकरण र भेरिफिकेसन हुने। कालमोचन घाट क्षेत्रमा अवैध संरचनामा काठमाडौँ महानगरपालिकाले भटाभट डोजर चलायो। बालेन शाहलाई जेनजी युवा माजिदको सुझाव, फेसबुकले देश चल्दैन, संयमित हुनुहोस्। बालेनको स्ट्याटस प्रति हर्कको कटाक्ष, मैले त्यो शब्द लेखेको भए के हुन्थ्यो होला। बञ्चरे डाँडामा फोहोर फाल्ने विषयमा मन्त्री घिसिङसँग बन्यो सहमति। महाधिवेशनको विवादले आज पनि बसेन काङ्ग्रेस कार्य समितिको बैठक। पार्टीलाई बन्धक बनाउन पाइँदैन भन्दै काङ्ग्रेसका युवाहरूले मुख्य गेटमा तालाबन्दी गरेपछि काङ्ग्रेसमा झन ठुलो किचलो, कहिले होला त महाधिवेशन? काङ्ग्रेस सुधार अभियान भन्दै युवाहरूले लगाए पार्टी कार्यालयमै ताला। नेपाली काङ्ग्रेसमा हंगामा, जेनजी पुस्ता र माओवादी केन्द्रको धारणा साझा हुन्, अग्नि सापकोटाको जिकिर। प्रभु महालक्ष्मी लाइफका अभिकर्ता लिडरहरूको डकुमेन्ट कार्यक्रम सम्पन्न। बालेन शाहलाई महावीर पुनको सुझाव, सरको तानेर नबोल्नु र नलेख्नु। र महाधिवेशन कार्यतालिकाबारे पदाधिकारी बैठकमा सहमति भएन। काङ्ग्रेस केन्द्रीय समिति बैठक स्थगित। काङ्ग्रेसको बैठक स्थगितको विषयलाई लिएर युवाहरूले गरी विरोध प्रदर्शन लगाए कार्यालयमा ताला। आन्तरिक विवादकै बीच माओवादीले गर्यो पार्टी एकता गर्ने घोषणा। माओवादी र नेकपा यस फुटको संघारमा। दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने नक्खु कारागारमा भए पनि नेकपा एमालेका नेता महेश बस्नेत रवि लामिछानेको खेदो खन्न छोडेका छैनन्। रवि लामिछाने निस्किने सम्भावना बढेर गएपछि पछिल्लो दुई दिनदेखि उनले रवि लामिछानेमाथि धावा बोल्दै आएका छन्। विभिन्न आरोप प्रत्यारोप लगाउँदै रवि लामिछानेलाई उनले अहिले धारे हात लगाइरहेका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली लगायत एमाले काङ्ग्रेसका नेताहरू रवि लामिछाने जेलमा रहँदा यति धेरै डराएका छन् भने रवि लामिछाने बाहिर आएपछि कति डराउलान्, यो शोचनीय विषय बनेको छ। नेकपा एमाले पोलिटब्युरो सदस्य महेश बस्नेतले प्रधानमन्त्री बन्ने लोभमा जेल तोडेर राजसभाका सभापति रवि लामिछानेलाई बाहिर निकालेको आरोप लगाएका छन्। जहाँ जहाँ रविका मुद्दा थिए सबै अदालत जलाइएको उनको आरोप छ। तर उनले यस्तो आरोप लगाइरहँदा वकिलहरूले भने रवि लामिछानेका कुनै पनि फाइल नजलेको बताइएको छ। बरु अन्य पार्टीका नेताहरूका फाइल जलेको तर रवि लामिछानेका सम्पूर्ण फाइलहरू सुरक्षित रहेको बताएका छन्। आइतबार भक्तपुरमा युथ फोर्सको घोषणा कार्यक्रममा बस्नेतले प्रधानमन्त्री बन्ने लोभमा जेल फोडेर राजसभाले 14,000 कैदी भगाएको आरोप समेत लगाएका छन्। रविलाई प्रधानमन्त्री बनाउने लोभमा राजसभाका हरि ढकाल, ज्वाला सङ्ग्रौला लगायत चटपटे नेताले जेल फोर्न लगाएको अभियान चलाए। जेल फोरेपछि लुटिएका प्रहरीका 1200 हात हतियार फिर्ता भएका छन्। प्रहरी निरीह छ। बस्नेतले पनि जहाँ जहाँ रविका मुद्दा थिए सबै अदालत जले। एमाले नेता बस्नेतले देशमा काङ्ग्रेस र एमाले आवश्यकता भए पनि प्रचण्ड र रवि लामिछानेको पार्टी नभए पनि फरक नपर्ने टिप्पणी गरेका छन्। उनले अब हारको स्वाद चाख्ने देखेर रवि लामिछानेमाथि खनिएको भन्दै रवि समर्थकले उनको चर्को विरोध गरेका छन्। रवि लामिछानेमाथि जेलमा भएको व्यक्तिमाथि खनिने कुनै पनि मुद्दा नभएपछि रवि लामिछानेलाई नै डाम्न खोजेको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेसँग काङ्ग्रेस र एमाले निकै डराएको अवस्था रहेको छ। रवि लामिछानेको अहिले स्वच्छ निष्पक्ष रूपमा सुनवाई भएर बाहिर निस्किएको खण्डमा आउँदो निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले 2/3 लिएर आउने सम्भावना देखिएको भन्दै काङ्ग्रेस एमालेको नेताहरूले भित्री रूपमा कुराकानी गरेको गाईगुई हल्ला चल्न थालेको छ। शिक्षा मन्त्री महावीर पुन र रमाइला स्ट्याटस लेख्ने एक पात्र हुन्। उनी शिक्षा मन्त्री भएको त मुस्किलले 1.5 महिना भयो, तर उनका स्ट्याटसहरू पहिलेदेखि नै लोकप्रिय रहेका छन्। शनिबार मध्यरातमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले लेखेको आपत्तिजनक स्ट्याटसमा उनले आधा घण्टा हटाए तर उनले लेखेको स्ट्याटसको तरङ्ग अझै पनि सामाजिक सञ्जालमा व्याप्त रहेको छ। यसैको प्रतिक्रियामा शिक्षा मन्त्री पुनले महानगरका मेयर बालेन शाहलाई सुझाव दिए, सरको ताने पनि केही छैन, सरको तानेर नबोल्ने र नलेख्न अनुरोध छ। शिक्षा मन्त्री महावीर पुनले लेखेको स्ट्याटस यस्तो रहेको छ। केही केही आशा लाग्दा अभियन्ता र अगुवाहरूले बेला बेलामा सरको तानेर बोलेको र लेखेको जस्तो लाग्छ। सरको ताने पनि केही छैन, तर सरको तानेको बेलामा केही पनि नबोल्नु र नलेख्नु अनुरोध छ, उनले हात जोडेका छन्। त्यस्तै धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले काठमाडौँका मेयर बालेन शाहले शनिबार राति अश्लील शब्दसहित लेखेको फेसबुक स्ट्याटस बारेमा बोलेका छन्। हर्कले यदि आफूले यस्ता शब्दसहित लेखेको भए के हुन्थ्यो भनेर आइतबार सामाजिक सञ्जालमै प्रश्न गरेका छन्। बालेनले विभिन्न दल र शक्ति राष्ट्रलाई अश्लील शब्दसहित फेसबुकमा लेखेको गाली स्ट्याटसको चर्को आलोचना भइरहेको बेला साम्पाङले सामाजिक सञ्जालबाटै उक्त प्रश्नको जवाफ मागेका हुन्। उनले लेखेका छन्, मन पर्ने मान्छेको पादै मिठो, मन नपर्ने मान्छेको मुटु नै झिकेर दिँदा पनि हेला होचो। मैले त्यो शब्द लेखेको भए के हुन्थ्यो होला, अचेल जिन्दगीको जय होस्, उनले बताएका छन्। त्यस्तै काङ्ग्रेस सुधार अभियान 40 वर्ष मुनिकाले सुरक्षा घेरा तोडेर पार्टी मुख्यालयको गेटसम्म पुगेर प्रदर्शन गरेको छ। उनीहरूले पार्टी कार्यालयको गेट तालाबन्दी पनि गरेका छन्। पार्टी कार्यालय प्रवेश गर्ने मुखमै सुरक्षा प्रहरीको सुरक्षा घेरा तोडेर अभियानसँग सम्बद्ध समूह पार्टी कार्यालयको गेटसम्म पुगेको हो। उनीहरूले नियमित महाधिवेशन र युवाको प्रतिनिधित्व सुनिश्चित गर्नुपर्ने मागसहित प्रदर्शन गरिरहेका छन्। पार्टी कार्यालयको प्राङ्गणमा जान गेट बन्द गरिएसँगै उनीहरूले बाहिर बसेर नाराबाजी गरे। उनीहरूले नियमित महाधिवेशन गर्न नसके वर्तमान केन्द्रीय समिति विघटन गरियोस्, आम काङ्ग्रेसजन युवाहरूको भावनालाई नजरअन्दाज नगरियोस् लगायतका नारा लगाएका छन्। काङ्ग्रेस र हरेक तहको निर्वाचनमा 40% युवा सहभागिता सुनिश्चितता गर्न पनि माग गरिएको छ। जेनजी आन्दोलनमा पार्टी कार्यालय जलाएसँगै काङ्ग्रेस पार्टी कार्यालयमा सुरक्षा तैनाथी बढाउनका लागि कसैसँग पनि जाँच बिना प्रवेश रोकिएको जनाइएको छ। डाक्टर निकोलस भुसालले आह्वान गरेको प्रदर्शनमा आएका प्रदर्शनकारीहरू भटाभट पक्राउ परेका छन्। प्रहरीले माइती घरमा सरकार विरुद्ध प्रदर्शन गर्न आएका प्रदर्शनकारीलाई धमाधम पक्राउ गरेको हुन्। अहिलेसम्म 3 जनालाई पक्राउ गरी भ्यानमा हालेको प्रहरीले जनाएको छ। उनले सरकार विरुद्ध 2 बजे माइती घर मण्डलामा भेला भएर प्रदर्शन गर्न आह्वान गरेका थिए। भुसालले आह्वान गरेको आन्दोलनमा सहभागी हुन आएकाहरूलाई प्रहरीले पक्राउ गर्न थालेपछि अन्य प्रदर्शनकारीहरू पनि बिच्किएका छन्। पहिला देश अभियान अन्तर्गत जेनजीका विभिन्न समूहले सरकारले जेनजीको मागलाई अवमूल्यन गरेको विरोध र हत्यारालाई कारवाही गर्न, भ्रष्टाचारको छानबिन र कारवाहीको लागि संविधान संशोधन गरेर प्रदेश सरकार खारेजीका लागि दबाब दिन वर्तमान सरकारले पनि सेवा तह प्रभावबाट ती उठेका मागहरू पूरा गर्न नसकेको तथा जेनजी आन्दोलनले उठाएको मुद्दाहरू सम्बोधन गर्न लघुवित्त पीडित, बैंक मिटर ब्याजी, सहकारी पीडित लगायतका समस्याहरू समाधान गर्नतर्फ कुनै ठोस पहल नगरेको देखिएको भन्दै ती मागहरू पूरा गराउन शान्तिपूर्ण रूपमा विरोध प्रदर्शन गर्ने बताएका थिए। भुसालले प्रदर्शन गर्ने भनेपछि बिहानदेखि बाक्लो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। त्यस्तै हिंसा भड्क्याउने अभिव्यक्ति दिएपछि अहिले निकोलस भुसाललाई प्रहरीले खोजिरहेको छ। प्रहरीले निकोलस भुसाललाई पक्राउ गर्ने तयारी गरेको छ। भुसालले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक र काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी सिडिओ छवि रिजालको घर घेर्ने भन्दै सामाजिक सञ्जालमा पोस्ट नै गरेका थिए। भुसालको भड्काउपूर्ण अभिव्यक्तिपछि प्रहरीले भक्तपुरको गुन्डु स्थित ओली निवासमा सुरक्षा सतर्कता अपनाएको छ। भुसालले सामाजिक सञ्जालमा भड्काउपूर्ण अभिव्यक्ति दिएपछि तरुण दलका एकजना कार्यकर्ताले उनको समूहलाई प्रतिकारको चेतावनी समेत दिएका छन्। नेकपा एमालेका निकट युवा स्वयंसेवक बलले आइतबार गुन्डुमा भेला आयोजना गरेको छ। सो बलले मोटरसाइकल र्याली समेत आयोजना गरेपछि भुसालमाथि थ्रेट बढेको प्रहरीको विश्लेषण रहेको छ। प्रहरीले भुसाललाई खोजिरहेको छ। मुठभेड हुन नदिनका लागि भुसाललाई नियन्त्रणमा लिन खोजिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना अधिकृतले बताएका छन्। भुसाल सञ्चार सम्पर्क विच्छेद गरेर बसेको प्रहरी स्रोतले बताएको छ। यसअघि गत असोज 23 गते काठमाडौँको माइतीघरमा प्रदर्शन गर्न खोज्दा प्रहरीले उनलाई पक्राउ गरेको थियो। स्वास्थ्य जाँच गर्दा गाँजा सेवन गरेको रिपोर्ट आएपछि उनलाई सुधार केन्द्रमा लैजाने शर्तमा उनको दाजुको जिम्मा लगाइएको थियो। त्यस्तै काठमाडौँ महानगरपालिकाले थापाथली चोकमा रहेको राम मन्दिर परिसर नजिकै रहेको अवैध संरचना भत्काएको छ। आइतबार महानगरले गुठी संस्थानको जग्गा बनाइएका संरचनामाथि डोजर चलाएको हो, जस अन्तर्गत थापाथली स्थित ट्राफिक प्रहरी कार्यालय नजिक रहेको एक खाजा घरलाई महानगरले भत्क्याएको छ। थापाथली स्थित गुठी संस्थानको जग्गामा रहेको ट्राफिक प्रहरी कार्यालय समेत भत्काउन खोजेपछि ठूलो संख्यामा नेपाल प्रहरी तैनात गरिएको थियो। ट्राफिक प्रहरीको आग्रहमा उक्त भवन खाली गर्न 7 दिनको समय दिएको महानगरले जानकारी दिएको छ। यसअघि शुक्रबार पनि महानगरले सो क्षेत्रमा रहेका टहराहरू भत्क्याएको थियो।
त्यस्तै काठमाडौँ उपत्यकाको फोहोर बञ्चरे डाँडा ल्यान्डफिल साइटमा विसर्जन गर्न विगत 5 दिनदेखि भइरहेको अवरोध हटेको छ। अवरोध हटेपछि सडकमा अलपत्र परेका र काठमाडौँमा फोहोर लोड भएका गाडी ल्यान्डफिल साइटतर्फ गएका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र शहरी विकास मन्त्री कुलमान घिसिङले बञ्चरे डाँडा ल्यान्डफिल साइटका स्थानीयले राखेको माग पूरा गर्ने प्रतिबद्धता जनाएपछि अवरोध खुलेको छ। फोहोर विसर्जनमा स्थानीयले विरोध गरेपछि समस्या समाधानका लागि मन्त्री घिसिङ, शहरी विकास सचिव गोपाल सिगदेल, काठमाडौँ नुवाकोट तथा धादिङ प्रमुख जिल्ला अधिकारी, काठमाडौँ महानगरपालिका कार्यकारी अधिकृत सहितको टोली लिएर आइतबार बिहान बञ्चरे डाँडा ल्यान्डफिल साइटमा जानुभएको थियो। टोलीले फोहोर विसर्जन गर्ने ठाउँको स्थलगत निरीक्षण गर्नुका साथै ल्यान्डफिल साइट पर्ने धादिङको धुनीबेसी नगरपालिका प्रमुख, नुवाकोट ककनी गाउँपालिका अध्यक्ष, प्रभावित ओडाका ओडा अध्यक्ष र स्थानीय बासिन्दासँग अन्तर्क्रिया गरेका थिए। मन्त्री घिसिङले प्रभावित बासिन्दासँग विगतमा भएको सहमति एवं सम्झौता कार्यान्वयन गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। उहाँले सहमति कार्यान्वयनको प्रक्रिया अगाडि बढाउन 15 दिनको समय माग गर्दै फोहोर फाल्न अवरोध नगर्न अनुरोध गर्नुभएको थियो। विगतमा धेरै सहमति भएका रहेछन्, मैले सबैको अध्ययन गरेको छु। अहिले म आश्वासन दिन आएको होइन, कार्यान्वयन गर्छु। फोहोर व्यवस्थापनका लागि अवरोध नगरिदिनुहोस्, अवरोध हटाएर एउटा सन्देश दिनुहोस्। बल प्रयोग गरेर नभई प्रभावितसँग वार्ता र संवाद मार्फत सौहार्दपूर्ण रूपमा समाधान गर्छौं, उहाँले स्थानीयलाई अनुरोध गर्दै भन्नुभएको छ। फोहोर व्यवस्थापनका लागि अल्पकालीन र दीर्घकालीन योजनासहित अगाडि बढ्दैछौँ। अल्पकालीन रूपमा गर्न सकिने काम तत्काल अगाडि बढाउँछौँ। विगतमा भएको सहमति कार्यान्वयनका लागि गर्नुपर्ने नीतिगत निर्णय गर्छौँ। स्थानीयले उठाउँदै आएको लिचड व्यवस्थापनका लागि शहरी विकास मन्त्रालयको संयोजनमा सबै सरकारवाला निकाय सम्मिलित समिति बनाइने भएको छ। पोखरामा जम्मा भएको लिचडलाई खोलामा जान नदिन, रिसाइकलिङ गर्न तत्काल पम्प सञ्चालन गर्ने प्रतिबद्धता जनाइएको छ। हाल पम्प बिग्रिएको छ। ल्यान्डफिल साइटमा जथाभावी फोहोर फालिएको गुनासो सम्बोधन गर्न शहरी विकास मन्त्रालय, काठमाडौँ महानगरपालिका र प्रभावित पालिकाका एक एकजना प्रतिनिधि रहने गरी अनुगमन समिति बनाइने भएको छ। रात्रिकालीन फोहोर व्यवस्थापन गर्न साइटमा आवश्यक पर्ने बत्तीको व्यवस्था गरिने प्रतिबद्धता जनाइएको मन्त्री घिसिङले सोमबारबाटै बत्ती राख्न सुरु गरिने उल्लेख गर्नुभयो। यसका लागि उहाँले प्राधिकरणका कार्यकारी निर्देशक र नुवाकोट वितरण केन्द्र प्रमुखलाई निर्देशन दिइसक्नु भएको छ। वैज्ञानिक व्यवस्थापनका लागि फोहोर छुट्याउन विभिन्न ठाउँमा पहिचान गरिएको सार्वजनिक जग्गा स्थानीय तहलाई उपलब्ध गराउन मन्त्रीहरूबाट आवश्यक निर्णय लिने उहाँले बताउनुभयो। ल्यान्डफिल साइटबाट प्रभावित हुने क्षेत्रको यकिन गर्न 4 सिजनको तथ्याङ्क आवश्यकता पर्ने भएकाले पूरक वातावरणीय प्रभाव मूल्याङ्कन एआई सम्पन्न गर्न केही समय लाग्ने देखिएको यस्तो अवस्थालाई बुझिदिन स्थानीयलाई आग्रह गर्नुभएको छ। साथै नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले 11औं महाधिवेशनपछि पनि एमालेको अध्यक्ष केपी शर्मा ओली नै बन्ने दावी गरेका छन्। ओलीसँग अध्यक्षमा प्रतिस्पर्धा गर्ने छुट भए पनि प्रतिनिधिले विवेक प्रयोग गर्ने बताएका छन्। आइतबार भक्तपुरको गुन्डुमा युथ फोर्स घोषणा गर्ने आयोजित कार्यक्रममा बस्नेतले मङ्सिर 27 देखि काठमाडौँमा हुने महाधिवेशनबाट ओली नै अध्यक्षमा दोहोरिने बताए। महिला दिदी बहिनीलाई नयाँ गहना किनेपछि देखाउने नै हो भनेर टिकटकमा राख्नुहुन्छ। हामीले पनि ओलीलाई अध्यक्ष बनाएर देखाउने नै हो, विदेशी दलाल र साम्राज्यवादलाई देखाउने हो, बस्नेतले बताएका छन्। कतिपयले पूर्व राष्ट्रपति विद्या भण्डारीलाई सिंगार पटार गर्न लगाएको भन्दै बस्नेतले प्रतिनिधिलाई प्रतिस्पर्धा गर्न छुट रहेको बताए। एमाले भित्र आउँदो महाधिवेशनमा चुनाव लड्न सबैलाई खुल्ला छ, ओलीलाई अध्यक्ष बनाएर देखाउने नै हो, गुन्डुमा उहाँलाई ल्याएर राखेको त्यसैले हो उनले भनेका छन्। बस्नेतले ओली आएर बसेपछि गुन्डु राष्ट्रियताको आधारभूमि बनेको टिप्पणी गरे। यसअघि गुन्डुको आवाज ठिमीमा सुनिँदैनथ्यो, अहिले संसारले सुन्छ बस्नेतले भन्नुभयो। एमाले बनाउन लागेको युथ फोर्सले प्रहरीको मनोबल उकास्ने र राष्ट्रियताको पहरेदारी गर्ने पनि दावी गरेका छन्।